नमस्कार दर्शकवृन्द, जलस्रोत तथा सिँचाइ विभागद्वारा तयार गरेको यस सिँचाइ टेलिभिजन कार्यक्रममा म कार्यक्रम सञ्चालक राजेन्द्र कुमार थापा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले यो सिँचाइ टेलिभिजन कार्यक्रम मार्फत नेपालमा भएका सिँचाइ विकासका गतिविधिहरूलाई र तिनले दिएका प्रभावकारी सेवाहरूको जानकारी गराउने कोसिस गर्नेछौँ। सोही कार्यक्रमको सिलसिलामा आज हामी राष्ट्रिय गौरवको सिँचाइ प्रणाली रानिजमरा कुलरिया सिँचाइ प्रणालीको विस्तृत ड्रोनसहित श्रव्य दृश्य छायाङ्कन गर्न हामी यो कार्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ। अब यहाँबाट हामी रानिजमरा कुलरियाको चिसापानी स्थित रहेको हेडवर्क्सतर्फ छायाङ्कन स्थलतर्फ जाँदैछौँ।
बर्दिया जिल्ला र कैलाली जिल्लाको सीमा नदीको रूपमा रहेको विशाल कर्णाली नदीको चिसो पानीले यी दुई जिल्लाका हजारौं हेक्टर जमिनमा सिंचाई सेवा पुर्याइरहेको छ। सिङ्गो सुदूरपश्चिम क्षेत्रलाई नै पाल्न सक्ने हैसियत राख्ने यी उर्वर भूमिका लागि कर्णाली नदी वरदान साबित भएको छ। आजभन्दा करिब 123 वर्ष अगाडि टिकापुर क्षेत्रका बहादुर कृषक उपभोक्ताले महिनौं लगाएर झालापाता देसावर गरी कर्णाली नदीको पश्चिमी भङ्गालो झराई नालाबाट तीनवटा शाखा प्रणालीको विकास गरी हालको टिकापुर नगरपालिका, लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकाका हजारौं कृषकले सिंचाई सेवा लिइरहेका छन्। कमान क्षेत्रको दक्षिणी भागमा सिंचाई गर्नको लागि रानी कुलो, उत्तरी भागमा कुलरिया कुलो र मध्य भागमा जमरा कुलोको विकास गरिएको छ। कृषकबाट निर्माण गरी कृषक व्यवस्थित रानिजमरा कुलरिया सिंचाई नेपालकै ठुलो र विश्वकै अध्ययनको थलोको रूपमा रहेको छ। विश्व बैङ्कको ऋण सहयोगमा आर्थिक वर्ष 2066-67 सालबाट आधुनिकीकरण गर्न सुरु गरिएको यस प्रणालीलाई हाल नेपाल सरकारबाट राष्ट्रिय गौरवको सिंचाई आयोजनाका रूपमा समावेश गरिएको छ। सिंचाईका पूर्वाधारहरूको आधुनिकीकरणको सिलसिलामा कर्णाली नदीको चिसापानीमा हेडवर्क्स निर्माण गरी मूल नहर, डिसेल्टिङ बेसिन र विद्युत गृह निर्माण लगायत रानिजमरा कुलरिया फिडर नहर, तीनवटै कुलाका मुहान शाखाका बाँधहरू र परम्परादेखि सञ्चालनमा रहेका सिंचाई कुलो साथै तिनका शाखा कुलो र सिंचाईसँग सम्बन्धित अन्य पूर्वाधार, पानी बग्ने संरचनाहरूको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। यो आयोजना निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेपछि गुरु योजना अनुसार 20,300 हेक्टर जमिनमा सिंचाई सेवा पुग्नेछ भने आयोजनाको अर्को लक्ष्य अनुसार दीर्घकालमा कान्द्रा नदीसम्म सिंचाई सेवा विस्तार भयो भने थप 18,000 हेक्टर कमान क्षेत्र थप भई कुल 38,300 हेक्टर जमिनमा यस आयोजनाले सिंचाई सेवा पुर्याउनेछ। आजको कार्यक्रममा हामी राष्ट्रिय गौरवको रानिजमरा कुलरिया सिंचाई आयोजनाको आधुनिकीकरणको कार्य प्रगति, यसले कृषक स्तरमा पार्ने प्रभाव र कृषिको व्यवसायीकरणको बारेमा तपाईहरूलाई जानकारी गराउने प्रयास गरेका छौँ। पुर्खाको विरासत कायम राख्दै 123 वर्ष अगाडिदेखि आफ्नै प्रथा र प्रचलनबाट सञ्चालन हुँदै आइरहेको विश्वकै नमुना सिंचाई प्रणाली रानिजमरा कुलरिया यति बेला आधुनिकीकरण हुँदैछ। खर्चिलो जनश्रमदानलाई विस्थापित गर्दै आफ्नो खेतका गरा गरामा सहज रूपमा सिंचाई सुविधा पुर्याउने आशामा यहाँका कृषक बसेका छन्। आफ्नै चलन र प्रचलनमा प्रसिद्ध यो प्रणाली आधुनिकीकरण हुँदै गर्दा यहाँका मौलिकता के होलान्? कुन कुन क्षेत्रमा आधुनिकीकरणका कार्यहरू भइरहेका छन् त?
परम्परादेखि हाम्रो चलिआएको नियम कानुन पूजापाठहरू यो चाहिँ हाम्रो पुरानै कायम गर्ने भनेको छु। हेर्नुहोस्, त्यसमा चाहिँ अब यसमा चाहिँ नयाँ चाहिँ के भने अब पहिला चाहिँ अब हाम्रो बाढीको पानीले हामीले सिँचाइ गर्थ्यौँ। अब चाहिँ नि कन्ट्रोल पानीले जस्तो अब कति मात्रा चाहिन्छ, अब यो चाहिँ कृषिको जस्तो यहाँ कृषि कार्यान्वयन पनि छ अनि हाम्रो सिँचाइ कार्यक्रम पनि छ, दुइटै मिलेर अब हाम्रो किसानहरूलाई चाहिँ अब पहिला त बाढी आउने पानीले सिँचाइ गरिन्थ्यो। अब अहिले चाहिँ अब उहाँहरूले चाहिँ सिकाइदिनु होला भनेर सिकाइदिएपछि चाहिँ हाम्रो चाहिँ संरचना चाहिँ अब कन्ट्रोल पानीले जस्तो उत्पादन पनि बढ्छ भन्ने हामीलाई सबैले यहाँ कृषिको हाम्रो अधिकृतहरूले भन्नुभयो भने त्यो अनुसार बनाउनु पर्ने हाम्रो जोड छ। धान गहुँ त झन् संसारभरि चाहिने हो, प्राणीलाई चाहिने धान गहुँ नै हो हेर्नुहोस्। त्यसमा पनि अब काहीँ बाँकी बचेका ठाउँहरू छ भनेपछि अब चैते धानको बाली त्यो पनि सुरुवात गर्ने हाम्रो योजना छ, पानी पुरा मात्रामा भयो भने। त्यसको साथसाथै अब हाम्रो यहाँ कोल्ड स्टोर पनि स्थापना हुँदैछ। अनि आलु पनि अब विदेशबाट जस्तै भारतबाट आलु प्रशस्त मात्रामा आउँथ्यो हेर्नुहोस्, त्यसलाई पनि विस्तार गर्न हामीले पनि आलु यहाँ उत्पादन बढी बढाउँ। अब हाम्रो चाहिँ मुख्य बाली भनेको आलु, तरकारीमा आलु, अनि फलफुलमा चाहिँ अब केरा सम्भव भए केरा, नभए अरू कुनै बाली छ कि। अनि अर्को चाहिँ हाम्रो धान र गहुँ मात्रै हो। पहिला पहिला चाहिँ हाम्रो अब बाढी आउने पानीले शुद्ध त हामीलाई धान उत्पादन हुन्थ्यो हेर्नुहोस्, त्यो धान चाहिँ नेपाल अधिराज्यभरि जान्थ्यो। अब त यहाँ पनि धान उत्पादन कम भइदियो क्या। अहिले अलिकति के भयो भने समस्या यो सहरीकरण बढी भयो, प्लटिङ बढी भयो, त्यसले पनि अलिकति हामीलाई समस्या पारेको छ। तर चाहिँ के भने वास्तविक किसानलाई चाहिने जुन चाहिने यो खेती छ नि, खेतीमा चाहिने घरघडी नबनाउने, बरु गाउँघरमा जस्तो यो पाखो खेत हुन्छ नि, पाखोमा चाहिँ बरु घरघडी बनाउने, त्यस्तो नेपाल सरकारले पनि लागू गरिदियो भने हामीलाई पनि धेरै राम्रो हुन्थ्यो।
लक्ष्य अनुसार आयोजनाका कार्यहरू कसरी अगाडि बढिरहेका छन् र कान्द्रा नदीसम्म यसको क्षेत्र विस्तार गर्ने योजना कहाँ पुगेको छ त? आयोजनाका सिनियर डिभिजन इन्जिनियरसँग एकैछिन जानकारी लियौँ।
विश्व ब्याङ्कतर्फ हामीले यो जुन विभिन्न ठेकाहरू लगाइरहँदा चाहिँ नेपाल सरकारतर्फ चाहिँ अलि दुई तिनवटा कार्यक्रमहरू चाहिँ यो वर्ष यो आगोमा सकिने अवस्थाको छ। विद्युतका कार्यक्रम, विद्युत निर्माणको कार्यक्रम, लम्की विस्तारको नहरको निर्माणको कार्यक्रम र त्यसपछि विभिन्न नदी नियन्त्रण कार्यक्रमहरू यो वर्ष सकिँदैछ। त्यसपछि अर्को वर्षदेखि नेपाल सरकार अन्तर्गत कार्यक्रमकोमा चाहिँ हामीले अभावै देखिन्छ। त्यसको लागि हामीले दुईवटा कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ। पहिलो कार्यक्रम लम्की नहर मूल नहर शाखा नहर अन्तर्गत चाहिँ अर्को 5वटा उपशाखा नहरहरू बनाउनुपर्छ। त्यसको लागि हामीले इआईको कार्यक्रम इआइए गरिसकेका छौँ र इआइए चाहिँ अहिले टिओआरहरू स्वीकृत भएर त्यसपछि फेरि इआईको विस्तृत अध्ययनको कार्यक्रम अगाडि बढिसकेको अवस्था छ। साथै लम्कीबाट फेरि पथरियादेखि कान्द्रासम्म भनेर अर्को 18,000 सिँचाइ पुर्याउनुको लागि भनेर हामीले त्यहाँ पनि इआइए गरिरहेका छौँ। त्यो पनि टिओआर स्वीकृत भएर मन्त्रालय वन मन्त्रालय टिओआर स्वीकृत भएर त्यो पनि अध्ययनको कार्यक्रम भइरहेछ। र हामीले यस आयोजना अन्तर्गत पथरियादेखि कान्द्रा नदीसम्मको जुन 18,000 हेक्टरको लागि चाहिँ छुट्टै रानिजमारा कुलेरिया सिँचाइ आयोजना दोस्रो चरण भनेर मास्टर प्लान स्वीकृतिको लागि छिट्टै नै हामीले अर्थ मन्त्रालयमा पेस गर्न लागिरहेका छौँ। त्यसमा चाहिँ अहिलेको हिसाब हो भने काँडा नदी नियन्त्रण, त्यसपछि पथरियादेखि कान्द्रासम्म रहेका जुन पुराना बानी, पथरिया नदी नियन्त्रणदेखि पथरिया सिँचाइ आयोजनादेखि लिएर विभिन्न आयोजना पुराना आयोजनाहरूको पनि आधुनिकीकरण गर्ने र त्यसमा भएका साना खोलाहरूको पनि नदी नियन्त्रण गर्ने भनेर करिब 13 अर्ब हाराहारीको चाहिँ हामीले मास्टर प्लान चाहिँ स्वीकृतिको अर्थ मन्त्रालय पठाउने प्रयास गरिरहेका छौँ।
हामीले अहिलेसम्म सिँचाइका ठुला ठुला संरचना मात्र निर्माण गर्यौँ, तर त्यसको समुचित व्यवस्थापन र अधिकतम प्रतिफल लिने पद्धतिको विकासतर्फ ध्यानै दिएनौँ। यस आयोजनाले यस विषयतर्फ के सोचेको छ त?
सिँचाइले पानी चाहिँ सिँचाइले पानी चाहिँ दिइसकेपछि अल्टिमेट गोल भनेको त उत्पादन वृद्धि र किसानको चाहिँ जीवनस्तर उकास्ने नै हाम्रो चाहिँ मूल लक्ष्य हो है। अब त्यसलाई चाहिँ अब पानीको सदुपयोग गर्नलाई पानी र यो चाहिँ बालीसँग चाहिँ अन्तर्सम्बन्ध भएका चाहिँ के अरे कुराहरूलाई चाहिँ कृषिले पनि समेट्नको लागि यो विश्व ब्याङ्क तर्फबाट चाहिँ यो कृषि कम्पोनेन्ट पनि छ र सोही अन्तर्गत कृषिलाई आधुनिकरण गर्ने हिसाबमा मेकानाइजेसन इरिगेसन के अरे कृषि गर्ने र त्यसपछि बिउ बिजनको चाहिँ अलिकति आधुनिकरण गर्ने हिसाबमा त्यसलाई उत्पादनलाई वृद्धि गर्ने हिसाबमा बिउ बिजन पनि राम्रो हुने के अरे राम्रो बिउ बिजन भयो भने उत्पादन बढ्ने हो है। त्यसलाई चाहिँ अलिकति कृषि प्रचारको हिसाबमा प्रविधिदेखि लिएर त्यसको चाहिँ के अरे टेक्नोलोजीहरू ट्रान्सफरको रूपमा चाहिँ कृषि विभागले पनि कार्य गरेको छ। यो एउटा कम्पोनेन्ट अफिसै छ कृषिको चाहिँ। र सो अन्तर्गत हामीले बिउ बिजन उत्पादन, बिउ बिजनको चाहिँ के अरे वितरण, त्यसपछि यो अनुदानको रूपमा त्यसमा चाहिँ के अरे कृषि यान्त्रिक जस्तो के अरे पावर टिलरदेखि लिएर हार्भेस्टरहरू समेत चाहिँ अब के अरे हामीले यहाँ चाहिँ के अरे यो सिँचाइ कमान क्षेत्रमा चाहिँ दिएका छौँ। साथसाथै भण्डारण अब कोल्ड स्टोरेज पनि झन्डै 1000 मेट्रिक टन कोल्ड स्टोरेज चाहिँ विश्व ब्याङ्कको यो दोस्रो फेज अन्तर्गत बन्ने प्रावधान छ। त्यो बन्ने हिसाबमा चाहिँ अहिले साइट सिलेक्सन भइरहेको छ। साथसाथै अब यसको अब यहाँ केराको यो पकेट क्षेत्र हो कैलाली भनेको, र कैलालीमा यो केराको पकेट क्षेत्रमा चाहिँ बनाना राइपनिङ सेन्टर भनेर चाहिँ अहिले विश्व ब्याङ्कले चाहिँ के एउटा बनाना केरा पकाउने चाहिँ केन्द्र पनि चाहिँ जुन अर्ग्यानिक तरिकाले पकाउने केन्द्र पनि सञ्चालनमा आएको छ। त्यसो हुनाले अब चाहिँ के अरे कृषि उत्पादनलाई पनि यसले चाहिँ जोडेको छ।
सिँचाइका नयाँ र आधुनिक संरचना त बने, यिनलाई नयाँ प्रविधिबाट सञ्चालन गर्नेतर्फ विभागले के सोच बनाएको छ त? के अझै पनि नेपाली कृषक कुटो कोदालो लिएरै नहर थुन्न र खोल्न जाने हो त?
अबको हाम्रो कृषि भनेको लेबर बेस हो, ह्युमन लेबर बेस हुनु हुँदैन, त्यसबाट फाइदा पनि हुँदैन। अब भनेको मेकानाइजेसन हो, अब भनेको इन्स्ट्रुमेन्ट प्रयोग गरेर हो, थोरै लगानीमा धेरै काम लिने हो। डाटा भनेको त सबैसित समन्वयन गरेरै गरिने कुरा हो। यो आफैमा ठिक छ, एकदम सही छ। यो सुरुवात पनि भएको छ, जुन चाहिँ हाम्रो यो कार्ड घुसाएर पानी आउने भन्ने त लन्च पनि भइसकेको छ। यही कुरा अन्त पनि लागू हुने हो। यसरी अहिले हामीलाई यो सरकारले अथवा मन्त्रालयले यसलाई एक्सेप्ट गरिसकेको अवस्था छ। यो हाम्रो भनौँ न सुखद पक्ष हो। यही कुरालाई अन्त अन्त जाने क्रममा र व्यवस्थापनको सिँचाइ पानीका व्यवस्थापन हुने कुरामा यो पनि धेरै टाढाको कुरा हो जस्तो मलाई लाग्दैन। हरेक गरामा हरेक प्लटमा जाने त्यो किसिमको स्ट्रक्चर भनौँ न, सासाना स्ट्रक्चर सुन्दाखेरि ठुलो भेग लाग्छ, तर त्यो ठुलो त्यस्तो भेगै होइन कि हामीले चाहिँ भनौँ न सोलरबाट जल उपभोक्ता संस्थामा बसेर त्यहाँको कम्प्युटरमा एक नम्बरको किसानलाई फलानु बालीमा यति यति पानी चाहिएको छ भनेर उसले फोन गर्न साथ त्यो बटन थिच्दा साथ त्यसको चाहिँ त्यो गेट खुलेर त्यति समयलाई पानी अटोमेटिक जाने कुरा सुन्दाखेरि अलिकता भनौँ न ठुलै हो कि जस्तो लाग्ला, अनौठो होला जस्तो लाग्छ, तर यो प्र्याक्टिसमा आइसक्यो, धेरै पहिला प्र्याक्टिसमा आइसकेको अवस्था हो।
अनौठो पनि
विदेशमा उहिलेदेखि प्रयोगमा भइसकेका कुरा हुन्। नेपालले पनि त्यसमा अलिकता सोच राखिदिएर त्यसलाई प्राथमिकतामा राख्ने भने त्यो चाहिँ असम्भव भन्ने त छँदै छैन, त्यो त्यति गाह्रो कुरा पनि होइन।
हस्,
तर त्यसलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो राज्यले, सरकारले, एउटा व्यवस्थापनले जुन चाहिँ मर्मतमा जम्मा 1275 प्रति हेक्टर छ भन्ने त्यो हिसाबले त पुगेन, तर त्यसलाई प्राथमिकता राखिनु पर्यो, ओझेलमा पारिनु भएन।
राज्यले
यो चाहिँ सम्भव छ र त्यो हुन्छ पनि। यो बिस्तारै परिवर्तनको क्रममा, रूपान्तरणको क्रममा यो हुन्छ नै।
परम्परागत रूपमा चलेको यो प्रणाली आधुनिकीकरण हुँदै गर्दा भोलिका दिनमा यसको सञ्चालन र व्यवस्थापन कुन मोडालिटीमा गर्ने सोच आयोजनाले बनाएको छ त?
जोइन्ट म्यानेजमेन्ट अब हामीले के गरेका छौँ भन्दाखेरि मूल हेड वर्क्सदेखि फिडर नहर, मूल नहर र शाखाका गेटसम्मको नेपाल सरकारले सञ्चालन गर्ने र शाखाभन्दा तलका सम्पूर्ण उपभोक्ता समितिले नै पछि गएर सञ्चालन गर्ने भनेर यसरी संयुक्त व्यवस्थापन जाने भनेर अहिलेदेखि नै हामीले चाहिँ उपभोक्ता संस्थाहरूलाई, विभिन्न समितिहरूलाई त्यसरी सचेतना जागरण गरिरहेका छौँ। त्यसको लागि के गर्नुपर्छ त भनेर अहिलेदेखि नै मार्गचित्र तयार गरेर ती कुराहरूलाई बिस्तारै बिस्तारै हामीले तिनीहरूलाई चाहिँ सूचना प्रवाह गर्ने, तालिमहरू गर्ने, गोष्ठीहरू गर्ने गरिरहेका छौँ। पुरुष कृषकहरू चाहिँ बढी माइग्रेट हुने होइन, विषय विभिन्न चाहिँ कामको खोजीमा जाने, महिलाहरूको धेरै हुने र देशावर प्रथाहरू पनि अलिकति चाहिँ कम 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 हुँदै जाने स्थिति पनि देखिएको छ। त्यसलाई पनि बचाइराख्नुपर्ने स्थिति पनि हामीले भनेका छौँ। र इन्टेकबाट पानी सञ्चालन भइसकेपछि र उहाँहरूलाई हामीले अब तपाईँहरूको कुलामा पानी यति जान्छ, यति यति पानीले यति सिँचाइ गर्छ भन्ने कुरो उनीहरूलाई सचेतना जागरण गर्ने र तालिम गर्ने, अपरेसन मर्मत सम्भार र सञ्चालनका तालिमहरू चाहिँ गर्नुपर्ने आवश्यकता छ। र यसको साथसाथै अरू विविध क्रियाकलापहरू चाहिँ जसरी हुन्छ हामीले उपभोक्ता संस्थालाई एकल कार्यात्मक प्रणालीबाट चाहिँ बहु कार्यात्मक प्रणाली चाहिँ मल्टिफङ्सन WA को रूपमा चाहिँ हामीले चाहिँ विकास गर्ने लक्ष्य लिएका छौँ।
30,000 बढी घरधुरी र 16,000 बढी उपभोक्ता सदस्य रहेको यस प्रणालीमा उपभोक्ताको भूमिका, कृषिको आधुनिकीकरण, सेवा प्रवाहको प्रबन्ध एवं कृषि इकाइबाट वितरण गरिने सेवालाई कसरी सहजीकरण गरिँदै आएको छ भन्ने बारे मूल समितिका सचिवसँग जिज्ञासा राखेका थियौँ।
यो करिब 123-24 वर्षदेखि सञ्चालनमा आएको छ। यो किसान व्यवस्थित संस्था हो।
यसमा करिब हाम्रो यो कमान एरियामा 30,000 भन्दा बढी घरधुरीहरू छन् र 16,000 जति हालसम्म सदस्यता लिएका किसानहरू छन्। र यो संस्थामा हाम्रो 52वटा समितिहरू छ। तलको उपशाखा समिति, शाखा समिति गरी मूल समितिसम्म गर्दाखेरि 52वटा समितिहरू रहेका छन्। यी 52वटा समितिहरूलाई हामीले वार्षिक रूपमा विभिन्न आफ्ना आवश्यक बैठकहरू अनि वार्षिक साधारण सभाहरू अनि लेखा परीक्षणका कुराहरू, त्यसपछि यो श्रेष्ठताहरू अपडेट गर्ने कुराहरूमा पनि हाम्रो संस्था अहिले पहिलाको भन्दा चाहिँ यो आयोजना सञ्चालन भएपछि अझ अलिक व्यवस्थित भएको कुरा हामीलाई महसुस भएको छ। हामी त्यो व्यवस्थित गर्दैछौँ, पुरानोभन्दा राम्रो चलिरहेछ। यो आयोजना आउनुभन्दा पहिला किसानहरू अलिकति निर्भरमुखी खेतीमा पनि आबद्ध थिए, तर अहिले हालको अवस्थामा आयोजना सञ्चालन भएपछि विभिन्न यो सचेतनामूलक कार्यक्रम, विभिन्न क्षमता विकासका कार्यक्रम, कृषिका विभिन्न कृषक समूह र सहकारीमा आबद्ध भएका किसानहरू तथा अगुवा किसानहरूको यो विभिन्न यो तालिम गोष्ठी जस्ता अनि अध्ययन अवलोकन भ्रमण जस्ता कार्यक्रमले गर्दाखेरि उहाँहरूमा अलिकति क्षमता विकास भएको छ र निर्भरमुखी खेतीभन्दा पनि अलिकति उद्यमी बनेर हामी अगाडि जानुपर्छ, व्यवसायमुखी कार्यमा अगाडि बढेर उत्पादकत्वलाई वृद्धि गर्ने, आय स्तर बढाउने भन्ने किसिमको त्यो अलिकति सचेतनामा वृद्धि भएको छ र सो अनुसार आयोजनाको एउटा कम्पोनेन्ट, कृषि कम्पोनेन्टबाट प्राप्त सेवा सुविधाबाट किसानहरू को यो आम्दानी क्षेत्रमा अथवा कृषिको क्षेत्रमा हिजोको भन्दा पहिलाको भन्दा अलि सुधार नै भएको जस्तो हामीले महसुस गरेका छौँ। किसानहरू धेरै भयो कमान एरियामा, अनि ठुला किसान, साना किसान, मझौला किसान जस्ता धेरै किसानहरू भए। अब यी सबै किसानहरूलाई एकै समयमा सबै सेवाहरू प्रवाह गर्न आयोजनालाई अलिकति गाह्रो जस्तो छ। हामी उपभोक्ता संस्थालाई पनि किसानहरू पहिचान गर्न पनि गाह्रो जस्तो पनि हुने हुन्छ। त्यस कारणले गर्दाखेरि सिँचाइ आयोजना कृषि कम्पोनेन्टबाट पाउने विभिन्न बिउ बिजनका कुराहरू, विभिन्न कृषि यन्त्रका कुराहरूमा पनि सन्तुलित ढङ्गले सबै क्षेत्रमा, सबै समुदायमा, सबै किसान, साना ठुला सबै वर्गीय जो किसानहरू छन् उनीहरूलाई सेवा दिन अलिकति कठिन कठिन जस्तो पनि देखा परिरहेको छ।
एउटा सिँचाइ प्रणाली सफल हुन त्यहाँका जल उपभोक्ता समिति सक्रिय हुनु जरुरी हुन्छ। यस आयोजनाको काम अगाडि बढाउन यहाँका समिति र आयोजनाबीच कस्तो खालको सहकार्य भइरहेको छ त?
वास्तवमा एउटा खुसीको कुरो हो, यो सिँचाइ आयोजनामा चाहिँ उपभोक्ता समितिको चाहिँ स्ट्रङ चाहिँ के अरे उपस्थिति छ है। अब उपभोक्ता समितिहरूको पनि आफ्नो व्यवस्थित कार्यालय छ। त्यस हुनाले उहाँहरूले अब विश्व ब्याङ्क तर्फबाट चाहिँ फर्स्ट फेजमा बनेका संरचनाहरूको मर्मत सम्भार पनि उहाँहरूले नै गरिरहनु भएको छ। त्यस हुनाले अब चाहिँ के अरे उहाँहरूको चाहिँ नियमित चाहिँ अब मर्मत सम्भार कोषहरू पनि छ। त्यो हुनाले अब चाहिँ के अरे उहाँहरूबाट आफ्नो चाहिँ संरचना हो भन्ने अपनत्व चाहिँ उहाँहरूले फिल गर्नुभएको छ र हामीले महसुस पनि गरेका छौँ। सोही अनुसार उहाँहरूले व्यवस्थापन र सञ्चालन गरेको मैले महसुस गरेको छु।
नेपालको गौरव, कैलालीवासीको सम्पन्नताको आधार, भावी पुस्ताको सपना रानिजमारा कुलेरिया सिंचाई आयोजनाको आधुनिकीकरणका निर्माणाधीन संरचना, यसको लक्ष्य, यसको सञ्चालन र व्यवस्थापनको मोडालिटी साथै कृषिको आधुनिकीकरण एवं व्यवसायीकरणका बारेमा केही जानकारी आजको कार्यक्रममा प्रस्तुत गरौँ। यहाँका कुला समितिका क्रियाकलाप र पानीको सञ्चालनका रोचक प्रसङ्ग समेट्न अझै बाँकी छ। त्यस्तै उत्पादित विद्युतको सञ्चालन एवं स्वामित्व, उपभोक्ताको संस्थागत विकास एवं चेतना विकासको स्तर समेतलाई समावेश गरी शाखा कुलोका प्रतिनिधिका विचारसहित आगामी कार्यक्रममा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।
दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव जिज्ञासा भए हामीलाई सेयर गरिदिनु होला। आगामी कार्यक्रममा तपाईहरूको विचारलाई समेटेर हामीले अझ परिमार्जनसहित परिष्कृत रूपमा कार्यक्रम पस्कने कोसिस गर्नेछौँ। यति भन्दै म कार्यक्रम प्रस्तोता राजेन्द्र कुमार थापा लगायत हाम्रा प्राविधिक सम्पूर्ण टिमहरूलाई आजको यो कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।